दौरा सुरुवाल र टोपी लाए छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। धोती कुर्ता र गम्छा लाएको छु भन्दैमा मलाई धोती र भैया भन्न कहाँ पाइन्छ। पहाडमा बस्ने मान्छे र तराईमा बस्ने मान्छेको बिचमा एउटा खाडल उत्पन्न हुँदै गइरहेको थियो। नाकाबन्दी चल्यो। मधेस आन्दोलनमा थप ऊर्जा यसरी पुग्यो कि मधेस आन्दोलनलाई जुन भारतीयकरण भइरहेको थियो, यो आन्दोलन मधेसको हाम्रै जनताको आन्दोलन होइन, यो भारतीयहरूले चढाएर उक्साएर हुने आन्दोलन हो।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ सिनेकला टिभी र सिनेकला टिभी हेरिराख्नु भएको छ भने हाम्रो भिडियो पक्कै पनि तपाईँले धेरै नै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पनि एउटा फरक व्यक्तित्वलाई चाहिँ म कार्यक्रममा लिएर आएको छु र उहाँको परिचय दिनुपर्दाखेरि विगत धेरै वर्षदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। मैथिली साङ्गीतिक जगतमा उहाँको एउटा छुट्टै पहिचान रहेको छ। त्यसै गरी उहाँले नेपाली गीतहरू पनि थुप्रै गाउनुभएको छ, भोजपुरी गीतहरू पनि उहाँले गाउनुभएको छ। र आज हामीसँग हुनुहुन्छ गायक डाक्टर आभास लाभ र म उहाँलाई स्वागत गर्न चाहन्छु। आभास सर, यहाँलाई स्वागत छ सिनेकला टिभीमा।
धन्यवाद वीरेन्द्रजी, तपाईँलाई र तपाईँको सिने टिभीलाई पनि।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा यो डक्टरी नै गरिरहेको छु अहिले र बहुत सक्रिय रूपमा यो कला र डक्टरी दुवैमा लागेको छु। अब पेसागत रूपमा डक्टरी गरिरहेको छु र शौकिया स्तरमा म सङ्गीतमा लागेको छु।
पछिल्लो समय एकदमै चर्चामा पनि बस्नुभयो। धेरै ठाउँमा चाहिँ भिडियोहरू विभिन्न अनलाइनहरूले, विभिन्न चाहिँ मिडियाहरूले चाहिँ तपाईँको भिडियोहरूलाई चाहिँ प्ले गरिरहेको थियो। मधेस आन्दोलनमा पनि अब को बेला चाहिँ तपाईँले मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ जस्तै गीतहरू थुप्रै स्टेजहरूमा गाउनुभयो, धेरै हिट भयो। कसरी त्यो गीत चाहिँ गाउने, कसरी दिमागमा तपाईँले सोच्नुभयो यो गीत चाहिँ गाउनुपर्छ भनेर?
होइन, त्यो मधेस आन्दोलन अथवा कुनै जातिको नाम लिएर अथवा क्षेत्रको भूगोलको बासिन्दाको नाम लिएर हुने आन्दोलनले देशमा एउटा पृथक प्रकारको खाडल भयो। नेपाली भाषाभाषी, मैथिली भाषाभाषी, भोजपुरी भाषाभाषी, अवधी भाषाभाषी, पहाडमा बस्ने मान्छे र तराईमा बस्ने मान्छेको बिचमा एउटा खाडल उत्पन्न हुँदै गइरहेको थियो। नाकाबन्दी चल्यो। नाकाबन्दीले गर्दा पहाडका मान्छेहरू, यहाँ बस्ने मान्छेहरू त्रसित भए। म पनि यहीँ थिएँ, मलाई पनि धेरै समस्या भयो। यहाँ 6 महिनाको नाकाबन्दी थियो। त्यसपछि त्यो सके पछि चाहिँ उनीहरूको मधेस आन्दोलन सिंहदरबार घेराउ कार्यक्रम काठमाडौँमा चल्न थाल्यो। मलाई लाग्यो एउटा वैमनस्यताको पराकाष्ठामा पुगिरहेछ, दुईटा आफ्नै देशको आफ्नै मुलुकमा दुई ठाउँमा बस्ने मान्छेको बिचमा यत्रो ठुलो खाडल हुनु भएन। अनि दुवैको मन जोड्ने समाधान गीत भनेर यसको नाम मैले दिएँ। र मैले त्यो गीत मेरो दिमागमा आयो कि हामी दाजुभाइ हौँ, हामी एकै देशका नागरिक हौँ भन्ने एउटा गीत बनाऊँ र त्यो गीत प्यारोडी मैले बनाएर गाएँ त राम्रै भयो।
ओके, यो गीतले त अझ भनौँ न धेरैजनाले चाहिँ एउटा आरोप पनि लाउने गर्छ, यो गीतले तपाईँले जस्तो यो गीत त्यतिखेर निकाल्नुभयो, अझ मधेस आन्दोलनमा चाहिँ थप ऊर्जा पुग्यो भन्छ नि।
मधेस आन्दोलनमा थप ऊर्जा यसरी पुग्यो कि मधेस आन्दोलनलाई जुन भारतीयकरण भइरहेको थियो, यो आन्दोलन मधेसको हाम्रै जनताको आन्दोलन होइन, यो भारतीयहरूले चढाएर उक्साएर हुने आन्दोलन हो। त्यो आन्दोलनको भारतीयकरणभन्दा आफ्नो राष्ट्रियकरण भयो आन्दोलनको, र नेपालीहरूले गरेको आन्दोलन हो। यसलाई पोजिटिभ सकारात्मक रूपले काठमाडौँमा बस्ने मान्छेहरू पनि लिन थाले, त्यसले पनि एक प्रकारको ऊर्जा निश्चित रूपमा पुगेको।
ओके, अहिले हाम्रो धेरै दर्शकहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, एकदमै चर्चामा रहेको तपाईँको प्यारोडी गीत सुनाइदिनुहोस् न।
हुन्छ। दौरा सुरुवाल र टोपी लाए छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। धोती कुर्ता र गम्छा लाएको छु भन्दैमा मलाई धोती र भैया भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरो, मलाई नेपालको माया चाहिन्छ। यही हो।
Okay, thank you very much. एकदमै राम्रो गीत गाउनुभयो र एकदमै चर्चामा पनि हुनुहुन्थ्यो। जस्तै अब मैथिली गायन क्षेत्रको कुरा गर्नु पर्दाखेरि जतिखेर चाहिँ मैथिली गायन क्षेत्रमा हातले औँलाले गनेर गनिने गायकहरू हुँदाखेरि त्यतिखेरदेखि चाहिँ तपाईँले गीत सङ्गीतलाई चाहिँ स्टार्ट गर्नुभयो आफ्नो करियरलाई। त्यतिखेर सुरुमै गायक नै बन्छु भन्ने थियो सपना?
होइन, गायकलाई क्यारियरको रूपमा देखिँदैन त्यति बेला। जति बेला जुन परिवेशमा म गीत गाउन सुरु गरेँ अथवा गीत मेरो कण्ठबाट प्रस्फुटित भयो, अब यो त स्वस्फूर्त चिज छ। गीत सिकेर मलाई लाग्दैन कि पटक्कै सुर नबुझ्ने मान्छे सिकेर पनि सिक्न सक्छ भन्ने मलाई लाग्दैन। यो एउटा गड गिफ्टै हो। अब जति बेला मलाई लाग्यो कि म धुन समात्न सक्छु, म ताल सुरमा जान सक्छु, त्यति बेला चाहिँ बजारीकरण भइसकेको थिएन। नेपाली सङ्गीत पनि त्यति गायकहरू सङ्गीतकारहरू त्यति पैसा कमाउने अथवा धनी हुने गरेका थिएनन्। त्यसको यो सङ्गीत गीत सङ्गीतको बजार चाहिँ पुरा परिपक्व भइसकेको थिएन। मुस्किलले मान्छे नेपाली भाषाको गीत गाएर त हाम्रो राष्ट्रिय भाषाको गीत गाएर त मान्छे मुस्किलले आफ्नो पेट पाल्न सक्थे। झन् म मैथिलीको गीत गाएर सुरु गरेँ। जनकपुरमा जन्मे हुर्किएको मान्छे, आफ्नो माटोको प्रति प्रेम, आफ्नो पुरातन विरासत, ऐतिहासिक धरोहर, त्यसप्रतिको प्रेम थियो मेरो मनमा र आफ्नै भाषाहरू, लोक भाकाका गीतहरू, लोकगीत, लोकगाथा र संस्कार गीतहरू गाउन सुरु गरेँ। र मलाई यो लागेन कि मेरो क्यारियर बन्न सक्छ त्यति बेला, किनभने क्यारियरको रूपमा विकसितै भएको थिएन। यो बलिउड हिन्दी त थियो तर नेपाली र मैथिली थिएन। र म नेपालमा सबभन्दा पहिलो एल्बम मेरो हो मैथिली।
पहिलो एल्बम तपाईँले निकाल्नुभयो मैथिली?
पहिले निकाल्नुभयो अशोक चौधरीजीले, त्यसमा म गायक थिएँ।
ओके।
त्यो पानस भन्ने नेपालको पहिलो एल्बम हो र पहिलो मैथिली भिडियो फिल्म दहेजमा पनि म गाएको छु। मतलब नेपालमा पहिलो गाइने मैथिली क्यासेट र भिडियो फिल्ममा म गायन सुरु गरेँ र त्यो अनवरत रूपमा चलिरह्यो र 36वटा जति एल्बममा मैले 3 दर्जनभन्दा बढी एल्बममा म गीत गाएँ।
अघि जस्तो तपाईँले थुप्रै अघि नै भन्नुभयो, जसरी गीत गाउनुभयो तपाईँले, तपाईँको जस्तो लोकगीतहरू, मैथिली लोकगीतहरू अझै पनि विभिन्न कार्यक्रमहरू यदि काहीँ राष्ट्रिय स्तरकै प्रोग्राम भए पनि त्यो गीतहरूमा चाहिँ नृत्यहरू प्रस्तुत गरिने गरिन्छ। जस्तै अनारबत्ती डोमरी लगायतको तपाईँले जसरी लोक भाकाहरू चाहिँ आफ्नै हुन्छ नि मैथिली दिनुभयो, त्यसपछि तपाईँले चाहिँ कस्तो प्रतिक्रियाहरू पाउनुभयो? गीत गाइसकेपछिको आवाज लाभ र पहिलाको आवाज लाभमा के फरक पाउनुभयो?
होइन, म जब जति बेला सुरु गरेँ, म 5 वर्षको उमेरदेखि सुरु गरेको हुँ गीत गाउन मञ्चमा। त्यति बेलैदेखि म मेरो पहिलो स्टेजदेखि एकदम ब्लकबस्टर स्टेज भयो, तगडा भयो, रक भयो, मतलब मान्छेहरूले धेरै एप्रिसिएट गरेको, धेरै राम्रो सिङ्गर छ भनेर। र म यो भन्छु कि कुनै देशको यदि लोक भाषा, लोक संस्कृतिलाई महत्त्व दिँदैन भने, कुनै मान्छेले दिँदैन भने त्यो लोकको रहँदैन, त्यो परलोकमा जान्छ। किनभने हाम्रो कुनै पनि समाजको त्यो खजाना भनेको लोकगीत हो, त्यसको लोक भाका हो, लोक चिजहरू हो। अनि त्यसपछि म निरन्तर गाउँदै गएँ र मलाई चाहिँ निकै मान सम्मान आशीर्वाद प्राप्त भयो।
बुवा पनि एउटा सफल कथाकार हुनुहुन्छ, नेपाली भनौँ न साहित्य क्षेत्रमा अतुलनीय योगदान उहाँको पनि रहेको छ। उहाँबाट प्रभावित भएर पनि हो तपाईँले यो क्षेत्रमा अलिक ऊर्जा मिलेको?
होइन, यो क्षेत्र म कलाकार, म गायकै थिएँ जन्मजात र उहाँको जुन साहित्यप्रतिको प्रेम थियो, त्यो साहित्यको जुन ऊर्जा छ त्यो ट्रान्सफर्म भएर ममा आयो। त्यो दिमागमा चाहिँ साहित्य थियो अनि त्यो गीतहरू सिलेक्सन गर्ने, राम्रो राम्रो गीत सिलेक्ट गर्ने जुन प्रवृत्ति छ त्यो निश्चित रूपमा उहाँबाट आयो र म गौरवान्वित छु कि म उहाँको छोरा छु र धेरै फाइदा भयो मलाई।
बुवाले लेखेको कुनै त्यस्तो गीतहरू गाउनु भएको छ तपाईँले?
नै, बुवा लेखेको म मैथिलीमा गाएको छु गीतहरू 4-5वटा, नेपाली गीत गाएको छैन म।
ओके, मैथिली कुन गाउनु भएको छ? सुनाउन मिल्छ भने कुनै गीत सुनाइदिनुहोस् न।
मिल्छ मिल्छ। उहाँको कालजयी गीत छ, अहिले पनि मैथिली गीत संसारमा यो गीतलाई सबभन्दा राम्रो गीत मानिन्छ, राम्रो गीत मध्ये मानिन्छ र अति राम्रो गीत छ। गीतको रूपमा हेऱ्यो भने अब गायन मेरो कस्तो छ, हामीहरू कस्तो छ त्यो सुन्ने होइन।
एकदमै राम्रो गाउनुहुन्छ तपाईँ। त्यही तपाईँले राम्रो गीत गाएर त अनि विभिन्न ठाउँमा अझै पनि धेरै वर्ष अगाडि रेकर्ड भएको गीतहरू पनि अझै बज्ने गर्छ।
हो, त्यो त अब श्रोता र दर्शक यिनीहरूको माया प्रेम हो, यिनीहरूलाई राम्रो लाग्छ। मलाई लाग्दैन म धेरै राम्रो गाउँछु, मलाई धेरै सिकेर गाउनु पर्थ्यो, त्यो मलाई प्राप्त सौभाग्य प्राप्त भएर म त्यो बुवाको गीत एउटा एक लाइन सुनाउन चाहन्छु। मानल जे झन्झा झकोर बडा जोर अछि, आशा केर दीपक जरौने चलू मीत हे।
पसरल अछि चारू दिस गुज गुज अन्हरिया, त एक गीत किरण केर गौने चलू मीत हे, एक गीत किरण केर गौने चलू मीत हे। एक लाइन नै सही अङ्ग हो, यो पनि विकसित हुनुपर्छ। मधेस आन्दोलन राष्ट्रिय आन्दोलन हो त राष्ट्रिय विकासको आन्दोलन हो, राष्ट्रिय अखण्डताको आन्दोलन हो भनेर मेरो बुझाइ र शरद सिंहजीको बिच बुझाइ मिल्यो। अनि हामी एउटै सङ्गठनमा भयो। पछि उहाँ राजपामा जानुभयो अनि म स्वतन्त्र रूपमा लडिदिएको। राजपामा म राजपा टिकटबाट म लडिनँ।
किन? जस्तै पार्टीबाट लड्नु भएको भए जित्नु पनि त हुन्थ्यो नि, होइन?
पार्टीले मलाई टिकट दिएन। अब मेयरको टिकट उहाँले अर्कोलाई दिनु, राजपाले दिए अर्कोलाई, उपमेयरमा त महिलालाई दिनु थियो, मलाई चाहिँ एमपी एमएलए बन्नु थिएन त्यति बेला। मलाई त्यो नगर विकास, ठाउँ विकास गर्नु थियो। त्यो पहिला आफ्नो घर टोल राम्रो गरेर अनि देशको जिल्लालाई गर्छु अनि देशको गर्छु भनेर मेरो सोच थियो। मलाई टिकट दिनु भएन। टिकट नदियो कारण म लडिनँ। मलाई थुप्रै अहिले अझै पनि त्यो पार्टीमा राजमा विषमताहरू छ, बहुत उबड खाबड पार्टी भइसकेछ। अब त्यति बेला तालै मेल मिलेन, के भयो कस्तो भयो। अब मैले मेरा आदरणीय व्यक्तित्वहरू त्यसमा मोहन ठाकुरजी पनि हुनुहुन्थ्यो। अब नजिकै थिएँ म सबजनासँग, तर म टिकट माग्न पनि गएँ, म गएन, मलाई दिनु पनि भएन। र मलाई लाग्यो कि यो 5 वर्षपछि म बुढो हुन्छु, अहिले म 48 वर्षको छु, 50 वर्ष 55 60मा म के गरौँ, अहिले भयो भने म जाँगरले गरौँला भनेर म लडिदिएको, हारेँ। यसमा कुनै दुमत छैन। मैले आफ्नो नैतिकताको परिचय दिएँ। अब जनताको पालो थियो नैतिकताको परिचय दिनु। उहाँले दिनुभयो दिनु भएन, जे गर्नुभयो आफै झेल्छन् सबै मान्छे, म पनि र जनताले पनि झेल्छन्।
कि आगामी दिनमा अब डाक्टर आभास लाभले हामी कुन क्षेत्रमा बढी सक्रिय भएको देख्छौँ?
होइन, म कलाकै क्षेत्रमा सक्रिय रहनेछु, किनभने यो मेरो नैसर्गिक हो, जन्मजात हो, यसलाई म छोड्न सक्दिनँ। र डेन्टिस्ट्री त कमाएर खाने एउटा मतलब हो, तरिका हो। अब तर म कलालाई लिएर आफ्नो मिथिलाको गीत सङ्गीतलाई, मिथिला मैथिलीवाला मान्छे हो म। म मधेस पहाडभन्दा पनि यो मिथिलाकोलाई संस्कृतिको रूपमा बनाउन रुचाउँछु। त्यो मधेसको मान्छे होइन, मिथिलाको मान्छे हो भनोस् भन्ने म रुचाउँछु, किनभने त्यो मेरो संस्कार हो, संस्कृति हो।
धेरै स्टेजहरूमा तपाईँले यही कुरालाई जोड्नुहुन्छ, म मधेस र पहाडभन्दा पनि मिथिला र मिथिलाञ्चललाई जोड्छु।
त्योभन्दा राम्रो
अब भन्नु चाहिँ यो के मतलब अलिकति अझै पनि भेदभावको रूप चलिरहन्छ?
यो राजनीतिक शब्द भइसकेछ। हेर्नुहोस्, पहाडे मधेसी भने बहुत नराम्रो लाग्छ, तपाईँ भारतमा गएर हिन्दू मुसलमान गरे जस्तै लाग्छ। यसले विभेदलाई बहुत ठुलो आकार दिइरहेको हुन्छ। बरु नेपाली भाषाभाषी, मैथिली भाषाभाषी, भोजपुरी भाषाभाषी भन्नेको राम्रो, नेवारी भाषाभाषी होइन, भाषाभाषी भनौँ न, दाजुभाइ त लाग्छौँ नि हामी। अब यो पहाडे मधेसी धेरै राजनीतिक रूपमा घिनाइसकेका शब्द हुन्। त मलाई त्यसो भन्दा नि अब म मिथिलाको मान्छे हुँ, उहाँ चाहिँ नेवा प्रदेश नेवा ठाउँको मान्छे, उहाँ चाहिँ मगरातको मान्छे, मगर भाषाभाषी हुनुहुन्छ, म यस्तो रुचाउँछु भन्न।
अब कसरी जस्तै यो सबैले अब तपाईँको विचारमा चाहिँ अब सबैजनालाई एउटा भाषाले अर्को भाषालाई सद्भाव गर्ने, एक जातिले अर्को जातिलाई चाहिँ सद्भाव गर्ने दिन चाहिँ कहिले आउला जस्तो लाग्छ? अझै
आउँछ। अब यो राजनीतिक शब्दहरू स्थापित हुँदैन जस्तो मलाई लाग्छ। यो मधेस पहाड भनेको चिज अब राजनीतिक शब्द भइसक्यो, सांस्कृतिक शब्द रहेन। कम्युनिस्टहरूले भन्छ नि सांस्कृतिक रिभोल्युसन, सांस्कृतिक क्रान्ति। संस्कृतिहरू समृद्ध कसरी हुन्छ भने एक अर्का देशमा भएको सब संस्कृतिले एक अर्काको सह अस्तित्वको चेतना आउँछ नि। अब जनकपुरमा देवकोटाको स्ट्याचु छ, भानु चोक, भानु चोक, यहाँ विद्यापतिको बनोस्, धरानमा चाहिँ शङ्खधर साख्वाको बनोस्, यहाँ चाहिँ फाल्गुनानन्दको बनोस्, होइन फाल्गुनन्दको बनोस्, हरेक संस्कृतिलाई सम्मान हरेक संस्कृतिले गरोस्, अनि पो देशको आभास हुन्छ नि, होइन?
ओके, धन्यवाद। र अब हामीसँग समय एकदमै थोरै छ र तपाईँको एकदमै चर्चित गीतहरू जुन रहेको छ, अनारबत्ती डोमरी, छौडा तोडा बजर खस्तो, तीमध्येबाट कुनै एउटा गीत हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
ल, म अनारबत्ती डोमरी नै सुनाइदिन्छु। अनारबत्ती डोमरी तोर डोम कत गेलौ, कतौ जरौ मरौ मुझौसा कतौ जुआ खेलौ, भोरे उठ कऽ हमर डोमरा सुग्गर चरब गेल रे, दारू पी कऽ खसते पड़ते परम भूत बनि गेल रे, अनारबत्ती डोमरी तोर डोम कत गेलौ, अनारबत्ती डोमरी तोर डोम कत गेलौ।
धेरै धेरै धन्यवाद। र वास्तवमै भन्नुपर्दाखेरि म सानै छँदाखेरिदेखि नै यो गीतहरू चाहिँ सुन्दै आएको थिएँ र आज तपाईँसँग प्रत्यक्ष रूपमा भेटेर कुराकानी गर्ने अवसर मिल्यो, त्यसको लागि फेरि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ र तपाईँलाई पनि केही कुरा भन्न मन लागेको तर मैले केही नसोधेको त्यस्तो केही कुरा छ भने हाम्रो दर्शकहरूको लागि अन्तिममा राख्न सक्नुहुन्छ।
म अन्तिममा राख्छु, हामी सबै नेपाली हौँ, हामी एकअर्कालाई माया गरौँ, प्रेम गरौँ, सांस्कृतिक सद्भाव थोरै पनि बिग्रिने खालको हाम्रो सोच पनि नआओस्। दुर्घटना भइरहन्छ तर हाम्रो सम्बन्ध ऐतिहासिक छ, यो सांस्कृतिक सम्बन्ध छ, त्यसलाई कायम राखौँ सबैजना मिलेर। र गीत सङ्गीत गर्ने नयाँ पुस्ताको लागि भन्छु कि पुरा राम्ररी सिकेर गरे भने त्यो राम्रो हुन सकिन्छ। त्यसैले सिक्नुहोस् पहिला, हामीले सिक्न सकेनौँ राम्ररी त हाम्रो दोष हो र तपाईँहरू सिक्नुहोस् अनि गाउनुहोस् अनि देशको लागि राम्रो गीत गाउन सक्नुहुन्छ, आफ्नो क्षेत्रको लागि राम्रो गीत गाउन सक्नुहुन्छ। बस यति भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि वीरेन्द्र भाइ, र तपाईँको यस सिने टिभीलाई पनि।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर आभास लाभ। उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, दन्त चिकित्सक पनि हुनुहुन्छ र राजनीतिकमा पनि दखल उहाँ राख्नुहुन्छ। र जसरी उहाँले भन्नुभयो, नेपालको विभिन्न ठाउँहरूमा चाहिँ फरक फरक संस्कृतिलाई यदि हामीले राख्न सक्यो, सबैको भाषालाई यदि हामी चाहिँ सम्मान गर्न सक्छौँ, सबैको संस्कृतिलाई यदि हामीले सम्मान गर्न सक्यौँ भने पक्कै पनि देश चाहिँ समृद्धितर्फ जान्छ भनेर उहाँले चाहिँ आफ्नो विचार राख्नुभयो। एकदमै राम्रो विचार राख्नुभएको छ र यो विचारमाथि चाहिँ सबैले अमन गर्नुपर्छ जस्तो मलाई लाग्छ। भन्दै फेरि पनि अन्य अङ्कमा अन्य कलाकारहरूसँग भेट्ने बाचा गर्दै म बिदा माग्न चाहन्छु। र बिदा माग्नुभन्दा अगाडि यदि हाम्रो भिडियो तपाईँलाई मनपर्छ भने हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।